यति ठुलो च्वाचे छ।
पानी भिजाइदिनु,
यो ज्याक्कीको बटा हो क्या। यो कट्ने चाहिँ पकाउँदैछ, एकदमै मिठो हुन्छ आन्द्रा फेरि। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, हामी सबैजना ठिक छौँ। साथीहरू, आज असारे मसन्ताको दिन हो अनि हाम्रो घरमा चाहिँ च्वाचे कटिङ हुँदैछ। ठुलो च्वाचे थियो नि त, एक वर्षको च्वाचे हो, त्यसको कटिङ हुँदैछ। मैले अस्तिको मिनी भ्लगमा पनि भनेको थिएँ कि हाम्रो मसन्ताको दिनमा चाहिँ हाम्रो ठुलो सुँगुर चाहिँ हामीले काट्नेवाला छौँ भनेर। टिट लाग्यो, कराइरहेको छ कि उता काट्नु आउनु भएको छ नि त। साथीहरू, च्वाचेलाई काटिसक्नु भयो कि यस्तो टिट लाग्यो, जस्तो करायो। म त कान बुझेर बसेको यतातिर, म त हेर्न पनि गएन क्या। यत्रो एक वर्षसम्म आफूले चारो हालेर मल फालेर त्यसलाई नुहाइदिएर हुर्काएको आज कटिङ भयो के। अनि फेरि हामी त बिहानै 5:30 बजे च्याउ खान गएर च्याउ पनि ल्याएको छौँ। ए मम्मीले पखाल्दै हुनुहुन्छ च्याउ चाहिँ। यो च्याउ चाहिँ अहिले पकाएर खाने हो भात, अनि मासु त अलिक पछि खाने हुन्छ नि त। उता घर पछाडितिर गराउँदै हुनुहुन्छ। हाम्रो च्वाचे फेरि ठुलो छ नि त, 35 धार्नीको अनुमान गर्नुभएको छ सबैले। अब 35 धार्नी हुन्छ कि हुन्न म तपाईँहरूलाई देखाउने छु भन्ने छु। हाम्रो च्वाचेलाई चाहिँ यहाँ ल्याइसक्नु भयो।
पानी लगाएको बाबु, पानी भिजाइदिनु।
यति ठुलो च्वाचे छ। के भन्छ?
पानी खाने पानी सबै भाँडाहरू भर है, पानी धेरै लाग्छ अहिले।
हुन्छ के हुन्छ।
भुँडी निकाल्ने त के हुन्छ नि चिजमा आएर
यो ज्याक्कीको बटा हो क्या, यो ज्याक्की। लग्यो हड्डी चुस। यसलाई चाहिँ यहाँ बाँधिदिएको, उता झ्याउ गर्छ भनेर यता बाँधिदिएको। अब कटिङ सकिन लाग्छ।
हेलो
साथीहरू हेर्नु, हाम्रो चुवाचे चाहिँ 39 धार्ने भयो। फाइनली साथीहरू, हामीले चाहिँ उठाइसक्यौँ मासु चाहिँ।
बिडी पनि खाँदैन अरे। ल यो पैसा तिमीले ल्याइदिने है, फेरि म जान्न माग्न। भोलि ल्याइदिने है। यहाँ भोलि किस्ता छ क्या।
मासु उठाएर चाहिँ सकियो, तर यसपालि चाहिँ हामी कट्ने चाहिँ पकाएनौँ। काट्नेलाई चाहिँ त्यही काँचो कट्ने चाहिँ नै भाग गरेर लगाउनु भयो। काट्ने मान्छे दुःख गर्नु हुन्छ नि त, त्यही भएर। अनि हाम्रो घर पनि नि त कट्नेसीको बटा राखेको, बुवाले पनि त काटिराख्नु भयो। अनि घरको बटा भनेर चाहिँ एक भाग राखेको। साथीहरू हेर्नुहोस्, अहिले म यो कट्नेसी पकाउँदैछु। बुवाले पनि खाना खानु भएको छैन कि बिहानदेखि, अनि ठुलबुवा हुनुहुन्छ, मामा हुनुहुन्छ, अहिले खुवाउनु पऱ्यो नि त। तर सबै कट्नेसी पकाएर सबैलाई त्यसरी दिएको चाहिँ होइन क्या यसपालि। अनि सुँगुर ठुलो कट्नेसी धेरै थियो नि त, त्यही भएर काट्ने मान्छेलाई, दुःख गर्ने मान्छेलाई चाहिँ यस्तै भाग लगाएर दिउँ भनेर एकजना काट्ने मान्छेलाई यति परेछ। 9जना हुनुहुन्थ्यो, 9जनालाई 51 किलो कट्नेसी परेछ क्या भागमा। साथीहरू हेर्नु, मासु उठिसक्यो। अब आन्द्रा धुइधाइ गर्दै हो, सबै बुवाले बनाउनु भयो। अब म चिर्दैछु यसलाई।
यो त गाउँको हो त, यो जान्ने हो।
यसलाई बिचबाट चिरेपछि पखाल्न राम्रो हुन्छ नि त, यो सबै जान्छ। अनि त्यही भएर चिर्न लगाएको क्या यसलाई बिचबाट। चिर्ने तरिका यस्तो हो,
टिकटक बनाउने पनि यस्तो स्ट्यान्ड स्टाइल।
यसरी।
मलाई केही राम्रो लाग्दैन टिकटक बनाउनु।
महिलाहरूलाई जहाँ गए पनि टिकटक। साँच्चै अझ सुबादेउरा लाउनुपर्छ। सुबादेउराले गएको
पहिला चाहिँ धारामा पानी भर्ने, अनि त्यसपछि वात्त जान्छ सबै पानी यसैमा भरेपछि।
उनीहरू त टिकटकमा व्यस्त भएर आफू गए मात्रै आफू भोकै भइदिने।
अनि पछि यसलाई चिरेपछि यो सफा हुन्छ नि त। यसलाई चिरिसकेर अहिले यसलाई फेरि पखाल्ने हो क्या।
यो धुन त मैले जान्दैन, बुवाले गराउनु भएको सबै, तर चिर्ने मात्रै मैले हो। कहिले पनि नखाएको मान्छेलाई त घिन पनि लाग्छ होला आन्द्रा के खानु भनेर, तर खाइरहेको मान्छेलाई थाहा हुन्छ यसको टेस्टी फेरि एकदमै मिठो हुन्छ आन्द्रा फेरि। साथीहरू अब आन्द्रा चाहिँ बनाइसक्यो, अब म यो तिरपाल धुन्छु। छिटो छिटो काम भ्याएर एकछिन सुत्ने हो क्या। फाइनली साथीहरू आज ठुलो च्वाचे गयो, सबै काम यताउति सकेर नास्ता खाए पनि सकेँ मैले, यता यो धोइ पनि सकेँ, यतातिर सबै सफा पनि गरिसक्यो। आधा मासु लिन चाहिँ आइसक्नु सबै मान्छेहरू, अब आधा मासु छ अझै, यति धेर छ अझै बाल्टीमा मासु। यो बाल्टीमा पुरै छ, त्यसमा पनि छ, त्यहाँ छ, यहाँ छ, त्यो आन्द्रा भइहाल्यो। त्यही हो साथीहरू, अब बिहान बिहानै च्वाचे स्वाचे काटेर पनि अब उठाइसक्यो। मासु लिन अब आउनुहुन्छ, अरू अझै पनि आउनुहुन्छ। च्वाचेको मासु आज खाने हो, मिठो हुन्छ। तर मैले भात चाहिँ च्याउसँग खाएको, मासु चाहिँ खाएको छैन। अब मासु खाने चाहिँ साँझ हो। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.